Swept away, I'm stolen. Let the sky fall when it crumbles. We will stand tall, face it all together. Let the sky fall.
It feels so comfortable to me है। र लाइक अब ओके, सो म चाहिँ यहाँबाट फर्किन लागेको। कस्तो आएको छ भनेर चेकआउट गरेको थिएँ भिडियो। सो राम्रै आएको छ। सो यो चाहिँ हाम्रो नगरपालिका हो, भीमेश्वर। के भयो? हेलमेट अगाडि तान्छ। सिट्रस। ओके, सो म चाहिँ यहाँबाट फर्किन लागेको। कस्तो आएको छ भनेर चेकआउट गरेको थिएँ भिडियो। सो राम्रै आएको छ। सो यो चाहिँ हाम्रो नगरपालिका हो, भीमेश्वर नगरपालिका है। सो म चाहिँ अब फर्किन्छु र भिडियो चाहिँ यहाँसम्म हेरिराख्नु भएको छ भनेदेखि so thank you so much everyone. र अर्को भने चाहिँ इफ तपाईँले योभन्दा प्रिभियस भ्लग्सहरू, योभन्दा अगाडिको भ्लगहरू चेकआउट गर्नु भएको छैन भनेदेखि तपाईँहरूले मजाले चेकआउट गर्न सक्नुहुन्छ है। माथि आई बटनमा पनि आउँछ, त्यहाँबाट पनि मजाले हेरेर सपोर्ट गर्न सक्नुहुन्छ है। सो अब म चाहिँ यहाँबाट सिधै घर जाने हो है। सो बाइक चाहिँ माथि नै राख्छु अनि आफ्टर that म फेरि कपडा लगाएर फेरि आउँछु। के हुन्छ हेर्दै जाउँ है त। सो अहिले चाहिँ यता चाहिँ लास्टै चिसो छ है। सो अब त्यतातिर कस्तो छ पनि, अन्त पुस महिनामा सबैतिर चिसो नै हुन्छ खासमा होइन। सो यसको चाहिँ अलिकति गियर चाहिँ अड्किँदो रहेछ। मैले च्याक हान्दाखेरि न्युट्रलमा बस्दो रहेछ, तर केही छैन, म एक गियरमै चलाउँछु अहिलेलाई चाहिँ। सो धेरै पछि चलाएको मैले बाइक पनि। सो मलाई चाहिँ हन्टर 350 मनपर्छ होइन एकदमै। लाइक त्योभन्दा अगाडि चाहिँ मैले यो एफजेड SB2, like अब सिचुएसन अनुसार होइन, आफू जस्तो छ त्यही अनुसारको नै मनपर्छ नि त सामानहरू होइन। सो मलाई चाहिँ त्योभन्दा अगाडि चाहिँ V2 एकदमै मन पर्थ्यो, लाइक मेरो प्रोफाइलमा त्यसको भिडियोहरू पनि टन्नै छ है। र अहिले चाहिँ लाइक मैले काठमाडौँ जाँदाखेरि 100 350मा, हुन त म FZ V2मा नि अहिलेसम्म चढाएको त छैन होइन, तर 100 350मा चाहिँ म एकचोटि चढाएको थिएँ क्या, and it feels so comfortable to me है। र लाइक अब भनौँ न हरेक कुराले लाइक कम्फर्ट नै भएको छ। I guess like upcoming डेजमा चाहिँ I am going to purchase that motorcycle है। सो अब लाइक तपाईँहरूले भ्लग हेरिराख्नुहुन्छ त्यति बेलासम्म भनेदेखि पनि you can see from there है। सो म चाहिँ जस्ट स्लो राइड गरिरहेको छु है, जस्ट कस्तो हुन्छ फिल लिनको लागि है। लाइक एकदम चिसो छ क्या, मेरो हात पनि पुरै बौडेला जस्तो भइसकेको छ यतिमा पनि है। लाइक अब ग्लोभ्स त छन् त छ, घरमा ग्लोभ्सहरू छ, लाइक मैले चाहिँ अब त्यत्तिकै नै ल्याएँ होइन। लाइक कामिरहेको छु क्या लिटरली होइन। ठिक छ, अहिले गाडी आइरहेको थियो। किन ढिलो केटा? सो अघि त्यहाँ एउटा गाडी आइरहेको थियो, लाइक घाँस लिएर आएको रहेछ। You can see, I think wide angle भएर बबाल नै देख्छ होला। सो म बाइकलाई चाहिँ त्यहीँ माथि नै राख्छु, त्यसपछि फेरि घर जान्छु, एकछिन रेस्ट गर्छु, त्यसपछि फ्रेस भएर म फेरि पनि बजार नै आउने हो, बाइक नै लिएर आउँछु। कसको घाँस छ? ठिक छ होइन, त्यतै घाँस पनि पर्दैन, यहाँ देखिरहेको छु। भयो, खा जानुभयो? के खानुभयो? यत्रो भयो नि त खाने। ल ल ल ल ल, त्यो राख्नु पऱ्यो। कहाँबाट ल्याउनु भयो घाँस? तेल त देखाउँछु त। च्यानललाई सब्सक्राइब गरेर लाइक गर्न चाहिँ नबिर्स्नु होला है त। Okay, so hi everyone, this is me Deepak and welcome back once again. So अहिले चाहिँ बेलुकाको 8, 8:30 भइसकेको छ है। सो म चाहिँ यता बजार आएको थिएँ, सो बजारबाट फर्किँदैछु घरमा है। सो यहाँबाट एबाउट त्यही कति 5 minutes, 5 to 7 minutes लाग्छ है। सो त्यहाँसम्मको यात्रा म तपाईँहरूलाई देखाउँछु है। सो के के भयो भनेर पनि सेयर गर्छु है। I think के छ क्यामेरामा लाइक भ्यूहरू राम्रै आएको छ होला है। सो अब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्नु है, र साथसाथै भिडियोलाई चाहिँ लाइक गर्नु होला। र म चाहिँ मोटो भ्लगिङ फर्स्ट टाइम गर्दैछु है। सो योभन्दा अगाडि पनि मैले भिडियो दिइराखेको छु, र यो चाहिँ नेक्स्ट भनौँ न, सो सबैतिर म चाहिँ ट्रायल नै दिइरहेको थिएँ क्या है। ओके, सो यो चाहिँ हाम्रो नगरपालिका हो, बिम्बेश्वर 3 नगरपालिका, महानगरपालिका है। सो यसको अगाडिबाट चाहिँ हामी जानुपर्ने हुन्छ। सो मेरो यो क्यामेरा चाहिँ अलिकति तल तल सो भयो होला I think है। लाइक यो हेलमेट चाहिँ तल छ, लाइक मैले क्याप लगाएको भए चाहिँ स्टिल हुन्थ्यो। सो क्याप नलगाएर चाहिँ लाइक अलिकति तल तल गइरह होला है। So mention not for that. So न्युट्रलमा gear अड्किन्छ, त्यही भएर ख्यात ख्यात भइरहेको छ। ओके, I think clear नै देखिरहेको होला है। सो अलिकति तलतिर देखिरहेको छ क्या, हेलमेट चाहिँ चिप्लिरहेको छ भनौँ न। र एकदम चिसो छ। अघि पनि बाइकमा चाहिँ पुरै शीत क्या, एकछिन बाहिर राखेको पुरै शीत परिसकेको छ है। सो यहाँ चाहिँ नर्सरीको छेउ हो है। सो यहाँबाट चाहिँ हाम्रो नर्सरी छ। ओके, सो मेरो यो हेलमेट चाहिँ पुरै तल तल सरिरहेको छ, तर केही छैन। ओके, सो अलिकति अप्ठ्यारो अप्ठ्यारो फिल भइरहेको छ, किनकि यो हेलमेटले मेरो आँखा नै छेकिरहेको छ क्या है। सो केही छैन, I think clear नै छ होला। ओके, सो स्पिड चाहिँ स्लो डाउन पार्ट भइरहेको छ है। सो अलिकति हेलमेट लुज गर्दा मलाई अलिकति प्रब्लम भइरहेको छ है। सो के छ, मेरो साउन्ड क्लियर छ कि छैन? लाइक मेरो माइक्रोफोन चाहिँ भाँचियो, मेरो माइक्रोफोन चाहिँ एउटा दिउँसो भ्लग गर्दाखेरि नै भाँचिएको थियो क्या मेरो। यसो मेरो हेलमेट चाहिँ लास्टै तल गयो र एकदम चिसो छ है। लाइक मलाई पनि चिसो, एकदम चिसो लागिरहेको थियो। सो म त्यहाँ घरको अगाडि चाहिँ हेलमेट मोबाइल चाहिँ निकाल्छु, फेरि ओह्रालो छ क्या, यहाँ चाहिँ फेरि अप्ठ्यारो हुनसक्छ। बट गुड। ओके, सो म चाहिँ घर आइसकेको छु है। यहाँबाट तल झर्नुपर्छ, एबाउट कति त्यही 10-15 मिटर्स जति तल होला है। सो यहाँ चाहिँ तल छिर्नुपर्ने हुन्छ हाम्रो। ओके, सो म चाहिँ माउन्ट चाहिँ निकाल्छु है, फेरि ओह्रालोमा हेलमेट चाहिँ अप्ठ्यारो गऱ्यो भनेदेखि अप्ठ्यारो हुन्छ है। So thank you so much everyone for watching till end है। सो यहाँबाट चाहिँ तल झर्नुपर्छ। यो चाहिँ दिउँसो घाँसहरू ल्याएको थियो यतै रहेछ है। अनि नेक्स्ट भने चाहिँ you can see our silver silver our silky silver है। सो हाम्रो घर चाहिँ त्यहाँ तल हो। सो अब जाने हो होइन। सो अब त्यहाँ घर पुगिसकेपछि चाहिँ लाइक खाना खाने, प्लस भने चाहिँ एक्स्ट्रा भिडियो एडिट गर्नु छ। सो भिडियो एडिट गरेपछि चाहिँ I'm going to sleep है। So thank you so much everyone for watching this one into unit है। सो कस्तो भएको छ मजाले कमेन्ट गरिदिनु होला है। सो आजको भ्लग चाहिँ यहीँ नै एन्ड हुन्छ र इन्ड स्क्रिनमा पनि आउँछ, तपाईँले मलाई त्यसमा पनि नेक्स्ट भिडियोमा भेट्न सक्नुहुन्छ है। So thank you so much everyone for watching till then and keep going and best of luck for your upcoming journey. Thank you so much.